नमस्ते साथीहरू, आज म तपाईहरुलाई एक्सेलमा रहेको तीनवटा इम्पोर्टेन्स फर्मुलाहरूको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु पनि एक्सेलमा यदि इन्ट्रेस्ट हुनुहुन्छ र एक्सेल चलाउन जान्नुहुन्छ भने यो फर्मुलाले पक्कै पनि तपाईहरुलाई धेरै नै सहयोग पुर्याउनेछ। एक्सेलमा हामीले डाटा इन्ट्री गरिसकेपछि एउटा रो नर्मल र एउटा रो कलर फिल गर्नको लागि हामीले कन्डिसनल फर्मेटिङको न्यूमा गएर सबैभन्दा अन्तिमको फर्मुलालाई सिलेक्ट गरी फङ्सनमा हामीले formula is equal to MOD bracket open गर्ने अनि रो अनि त्यसपछि ब्राकेट ओपन फेरि क्लोज अनि कमा टु ब्राकेट क्लोज गर्ने। त्यसपछि हामीले ओकेमा क्लिक गरी फन्ट कलर र फिल कलर आफूले चाहेको सिलेक्ट गर्ने र ओके गरिसकेपछि एउटा रो फिल कलर र अर्को रो चाहिँ नर्मल हुन्छ। त्यस्तै हामीले डाटा इन्ट्री गर्ने क्रममा डाटाहरू क्रमशः एक एक गरेर भर्नको लागि हामीलाई समय लाग्न सक्छ। त्यसलाई सहज गर्नको लागि हामीले सर्टकट की अल्ट डी ओ थिची अप्सनमा हामीले ओकेलाई सिलेक्ट गरी डायलग बक्समा र हेडिङमा रहेको टाइटलहरू सेम आउँदछ र यसमा हामीले सिरियल नम्बर, त्यस्तै नेम अफ स्टुडेन्ट्स, त्यस्तै फादर्स नेम, त्यस्तै मदर्स नेम र हामीले कल नम्बर, रोल नम्बर र एमाउन्ट एक एक गरी फिल गरेर इन्टरको प्रयोग गर्दै हामीले डाटा इन्ट्रीहरू पुरा गर्न सक्छौँ। र यसरी नै तपाईहरू पनि आफ्नो डाटा इन्ट्री गर्नको लागि अल्ट डी ओ प्रेस गरी तपाईहरूले पनि यसरी नै आफ्नो डाटा इन्ट्रीहरू पुरा गर्न सक्नुहुनेछ। हामीले एक्सेलको प्रयोग गर्दा सेलहरूमा यदि टाइटलहरू कोलमको साइजभन्दा बढी भयो भने त्यसलाई हामीले हेडिङकै प्रयोग गरेर मिलाउनु पर्ने हुन्छ। त्यसलाई टाइप गर्दाखेरि अटोमेटिक मिलाउनको लागि हामीले एउटा फर्मुलाको प्रयोग गर्न सक्छौँ। हामीले फर्मुलाको प्रयोग गर्नको लागि न्यू सिट खोली न्यू सिटमा राइट क्लिक बटनमा क्लिक गरी भ्यू कोडमा जानुपर्दछ र जेनरलको ठाउँमा वर्कसिट सिलेक्ट गरी हामीले फर्मुलाको प्रयोग गर्न सक्छौँ। फर्मुलाको प्रयोग गर्दा CELLS dot ENTIRE COLUM column dot AUTO FIT fit गरी ट्याबमा क्लिक गर्ने र त्यसलाई क्लोज गरी हामीले सेलमा लेख्नुपर्ने टाइटल लेखेर ट्याब गर्ने बित्तिकै हाम्रो कोलमको साइज अटोमेटिक मिल्ने गर्दछ। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियो सम्बन्धी केही जिज्ञासा भए तल कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला।